नमस्कार साथीहरू, धेरैजनाले कमेन्टमा नेपालगञ्ज आउन भन्नु।
नमस्ते साथीहरू, तपाईहरुले स्क्रिनमा प्रिभ्यू फोटो र भिडियोहरू देखिसक्नु भएको छ। अहिले यस्तो टाइपको भिडियो टिकटकदेखि लिएर इन्स्टाग्रामसम्म एकदम नै ट्रेन्डिङमा रहेको छ, जसमा साथीहरूले आफ्नो नामसँग बनाएर वा आफ्नो लोकेसन हालेर मोटु पत्लुको क्यारेक्टरमा यस्तो टाइपको भिडियो बनाएर अहिले भाइरल भइराख्नु भएको छ। तपाईहरुले पनि आफ्नो कुनै पनि बिजनेस होस्, आफ्नो कुनै लोकेसन होस् वा आफ्नो नामको मोटु पत्लुको क्यारेक्टरवाला भिडियो बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यसको लागि तपाईहरुलाई चाहिने भनेको सबभन्दा फर्स्ट भनेको फोटो रहेको छ, जुन फोटो हामीले डाउनलोड गर्नु पर्दैन, हामी जस्ट च्याट जिपिटीको मद्दतले त्यो फोटो तयार पार्न गइरहेको छौँ। च्याट जिपिटीबाट हामीले फोटो तयार पारिसकेपछि त्यो फोटोलाई हामीले भिडियोमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई मैले यो video complete step wise step एकदम इजी स्टेपमा सिकाउनेछु। कृपया भिडियोलाई एउटै स्टेप स्किप नगरिकन हेर्नुहोला। च्याट जिपिटी तपाईहरुले ओपन गरिसकेपछि फर्स्ट टाइम तपाईहरुले च्याट जिपिटी युज गर्दै हुनुहुन्छ भने त्यसलाई लगइन गर्नुहोला जिमेल एकाउन्टबाट। लगइन गरेर ओपन गरिसकेपछि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ माइकको अप्सन रहेको छ। माइकको अप्सनमा क्लिक गरेर तपाईहरुले बोल्नुपर्ने हुन्छ तपाईहरुलाई कस्तो टाइपको फोटो चाहियो भनेर। ओके, म यहाँनिर बोल्छु, तपाईहरुले पनि सेम यही तरिकाबाट बोल्नुहोला। मैले चाहिँ यो भिडियोमा तपाईहरुलाई एउटा आज मोटु पत्लु क्यारेक्टर कुनै पनि एउटा तपाईहरुको गाउँ वा बजारमा गएर तपाईको बजार राम्रो छ भनेर बोलेको टाइपको भिडियो बनाउन गइरहेको छु। ओके, यहाँनिर म तपाईहरुलाई क्लिक गर्छु यहाँनिर माइकमा। हेलो च्याट जिपिटी, मलाई एउटा मोटु पत्लु क्यारेक्टर भएको कार्टुन फोटो बनाएर दिनुहोला, जसको ब्याकग्राउन्डमा चाहिँ बजार हुनुपर्ने हुन्छ, बिचमा रोड हुनुपर्ने हुन्छ, मोटु पत्लु चाहिँ रोडमा उभिएको हुनुपर्यो र मोटु पत्लुको छेउमा एउटा साइनबोर्ड हुनुपर्छ जसमा चाहिँ विराटनगर बजार लेखेको हुनुपर्ने हुन्छ। ओके, यति क्लिक गरेपछि तपाईँहरूको यहाँनिर फोटो जेनेरेट भइरहेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूको यहाँ माथि टेक्स्ट आएको छ। अब टेक्स्ट चाहिँ यहाँनिर जे जे तपाईँहरूले बोल्नुभयो त्यो टेक्स्ट आएको छ। अब यहाँनिर केही त्यस्तो मिस्टेक छ भने तपाईँहरूले यहीँबाट सच्याउन सक्नुहुनेछ, छैन भने यत्तिकै तपाईँहरूको प्रोसेसिङ हुन्छ। केही मिस्टेक छ किनभने अटो तपाईँहरूको च्याट जिपिटीले चाहिँ भोइसलाई कन्भर्ट गर्ने भएको कारणले धेरै कुरा मिस्टेक हुनसक्छ। तपाईँले यहाँनिर एडिट मेसेज गरेर यहाँनिर तपाईँहरूले आफैले एडिट पनि गर्न सक्नुहुनेछ। अब तपाईँहरूको यहाँनिर इमेज क्रिएट भइरहेको छ। इमेज क्रिएट भइसकेपछि कस्तो बन्छ म तपाईँहरूलाई देखाउनेछु। ओके साथीहरू, हेर्न सक्नुहुन्छ, तपाईँहरूले लाइभ देख्न सक्नुहुन्छ हाम्रो फोटो कस्तो टाइपको बन्यो भनेर। हामीले यस्तो फोटो बनाउन धेरै नै मिहिनेत गर्नुपर्छ, तर हामीले यहाँ एआईको मद्दतबाट विराटनगरको बजार हेर्न सक्नुहुन्छ, रोडमा हाम्रो मोटु पत्लु क्यारेक्टर चाहिँ उभिएको छ। अब यो फोटो हामीले सिधै डाउनलोड गर्न गइरहेका छौँ। डाउनलोड गरिसकेपछि अब यो फोटोमा चाहिँ हामीले क्यारेक्टरलाई मुभमेन्ट र भोइस दिनुपर्ने हुन्छ। हाम्रो फोटो डाउनलोड भइसकेको छ र तपाईँहरूले यो फोटोमा आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई त्यस्तो भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला। मैले तपाईँहरूलाई आफ्नो फोटो एड गरेर मोटु पत्लुको भिडियो कसरी बनाउने त्यो तपाईँहरूलाई सिकाउनेछु। अब यहाँनिर तपाईँहरूले यति गरिसकेपछि हाम्रो फोटो क्रिएट भइसकेको छ, हेर्न सक्नुहुन्छ। फोटो अब आइसकेपछि विराटनगर बजार भनेर आएको छ। अब तपाईँहरूले आफ्नो जुन एरिया छ त्यो अनुसारको बजार लेखेर राख्न सक्नुहुनेछ। अब यसपछि तपाईँहरू यहाँनिर गुगलमा जानुहोला। गुगलमा गइसकेपछि यहाँनिर फ्लो एआई भनेर सर्च गर्नुहोला। फ्लो एआई सर्च गरिसकेपछि यहाँनिर गुगल ल्याब्सको एउटा वेबसाइट आउँछ। यहाँबाट तपाईँहरूले फ्रीमा गुगल ल्याब्सबाट चाहिँ एउटा भिडियो, तपाईँहरूले यो भिडियो जुन अहिलेको एआई भिडियो रहेको छ बनाउन सक्नुहुनेछ। यति भइसकेपछि तपाईँहरूले यहाँनिर आफ्नो कुनै एउटा जिमेल एकाउन्टबाट चाहिँ लगइन गर्नुहोला। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँनिर थ्री डटमा क्लिक गरेर डेस्कटप साइटमा चाहिँ राख्न नबिर्सिनुहोला। अब यस्तो टाइपको इन्टरफेस पेज आउँछ। तपाईँहरूले यहाँनिर तल हेर्न सक्नुहुन्छ एजेन्ट लेखेको छ र यसको छेउमा प्लस आइकन छ। प्लस आइकनमा तपाईँहरूले क्लिक गरिदिनु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि अब हामीले अघि जुन इमेज बनाएको छौँ त्यो इमेज अपलोड गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर अपलोड मिडियामा क्लिक गरिदिनु होला। अपलोड मिडियामा तपाईँले क्लिक गर्नुहोला। अपलोड मिडियामा क्लिक गरिसकेपछि भर्खर हामीले बनाएको इमेज सेलेक्ट गरेर डनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर इमेज आइसकेको छ। इमेज आइसकेपछि अब तपाईँहरूको यहाँनिर इमेज यहाँ माथि देखाउनु पर्ने हुन्छ अनि मात्रै हामीले यहाँनिर प्रोम्प्ट लेख्न जानेछौँ। इमेज भर्खर हामीले जुन बनाएको छौँ त्यही इमेज हाम्रो यहाँनिर अपलोड भइरहेको छ। ओके, फाइनली यहाँनिर इमेज आइसकेको छ। त्यति बेलासम्म तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छ भने एक लाइक अवश्य गरिदिनु होला। इमेज आइसकेपछि यहाँनिर तपाईँहरूको सर्च एसेटको तल इमेज छ, यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। प्रोम्प्ट चाहिँ साथीहरू कस्तो टाइपको लेख्ने म तपाईँहरूलाई देखाउनु गइरहेको छु। ओके, प्रोम्प्ट चाहिँ यहाँनिर मैले मोटु पत्लु प्रोम्प्ट भनेर यस्तो टाइपको प्रोम्प्ट तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु। भिडियोको तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ वा तपाईँहरूले टेलिग्राम च्यानल न्यू टेक सपोर्टमा गएर तपाईँहरूले यो प्रोम्प्ट पाउनुहुनेछ।
प्रोम्प्ट चाहिँ यस्तो रहेको छ। अब यहाँनिर तपाईँहरू जानुहोला। यहाँनिर तपाईँहरूले यहाँ लेख्नुपर्ने कुरा के के छ हेर्न सक्नुहुन्छ। लेख्नुपर्ने कुरा भनेको सबै कुरा सेम राख्नुहोला। जुन यहाँ नेपालीमा लेखिएको छ, तपाईँले नेपाली बनाउनु छ नेपालीमा लेख्नुहोला, हिन्दी बनाउँदै हुनुहुन्छ हिन्दीमा चाहिँ लेख्नुहोला। नेपालीमा मैले यहाँनिर जे जे लेखेको छु त्यसलाई तपाईँहरूले मात्रै एडिट गर्नुपर्ने हुन्छ। अब त्यहाँनिर तपाईँहरूले मेरो नाम म मोटु पत्लु हो, म चाहिँ आज सुरजलाई भेट्न गइरहेको छु भन्ने कुरा लेख्न चाहनुहुन्छ भने त्यही तरिकाको तपाईँको क्यारेक्टर चाहिँ बोल्छ। अब यहाँनिर मैले हेलो साथीहरू, म चाहिँ मोटु हो भनेर लेखेको छु र म आज अघि मैले विराटनगर बनाएको छु, त्यही भएर मैले यहाँनिर विराटनगर लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर तपाईँले के के एड गर्ने सबै टेक्स्ट तपाईँले यहाँनिर सिम्पली एड गर्नुहोला। मैले यहाँनिर विराटनगर बजार घुम्न आएको छु, यो बजार निकै सुन्दर छ, तपाईँ पनि घुम्न आउनुहोला भनेर लेखेर यसलाई कपी गर्छु। ओके, यति मैले कपी गर्छु। कपी गरिसकेपछि यो प्रोम्प्ट तपाईँहरूले भर्खर जहाँ हामी काम गर्दै थियौँ यहाँ आएर पेस्ट गर्नुहोला। यहाँ तल तपाईँहरूको फोटोको तल लेख्ने ठाउँ छ, यहाँ आएर तपाईँहरूले सिम्पली पेस्ट गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ यहाँ मैले पेस्ट गरिदिइसकेको छु। पेस्ट गरिसकेपछि यहाँनिर एरो छ, एरोमा क्लिक गर्नुहोला। ओके, एरोमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर थिङ्किङ देखाइरहेको छ, यानि कि प्रोसेसिङ भइरहेको छ। ओके, यो प्रोसेस भइसकेपछि अब हाम्रो जुन अघि फोटो मात्रै थियो त्यो फोटोलाई हाम्रो भिडियोमा जेनेरेट गर्नेछ यो एआईले। प्रोसेसिङ कस्तो टाइपको हुँदैछ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको जुन थिङ्किङ थियो यहाँनिर आयो। यहाँनिर मैले approve do not ask again लेखिदिन्छु, यहाँनिर क्लिक गरिदिन्छु। यो क्लिक गरिसकेपछि यहाँनिर अब के देखाइरहेछ तपाईँले हेर्न सक्नुहुन्छ, लोडिङ देखाइरहेको छ। लोडिङ भनेको हाम्रो भिडियो चाहिँ यहाँनिर जेनेरेट भइरहेको छ। भिडियो एकदम छिटो जेनेरेट हुन्छ साथीहरू, एकदम फ्रीमा रहेको छ। त्यही भएर तपाईँले यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र तपाईँको साथीहरूले पनि यो भिडियो अवश्य पनि खोज्दै हुनुहुन्छ होला। प्रोसेसिङ भइसकेपछि हेर्न सक्नुहुन्छ अब भिडियो कस्तो बन्छ, म तपाईँहरूलाई यहाँनिर लाइभ प्ले गरेर देखाउनेछु। र फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मेरो यहाँनिर भिडियो रेडी भइसकेको छ।
ओ साथीहरू,
ओके, हेर्न सक्नुहुन्छ यो भिडियो मेरो रेडी भइसकेको छ। अब तपाईँले यहाँनिर कस्तो कस्तो क्यारेक्टर हाल्नुहुन्छ त्यही अनुसारको तपाईँहरूको भिडियो जेनेरेट हुन्छ। मैले यहाँनिर अरू मिक्स क्यारेक्टर पनि हाल्न सक्छु, तपाईँहरूले पनि आफ्नो त्यो अनुसारको क्यारेक्टर हाल्नुहोला। र एकदम ध्यान दिनुपर्ने कुरा भनेको तपाईँहरूले डिस्क्राइब गर्दाखेरि एकदम सजिलो तरिकाले, सरल तरिकाले तपाईँहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ। र यो भिडियो तपाईँहरूको बनिसकेपछि यहाँ तपाईँहरूले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ यो भिडियो डाउनलोड गर्ने कसरी, यहाँ डाउनलोड भिडियोमा लङ प्रेस गर्नुहोला, त्यसपछि डाउनलोड भिडियोमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै तपाईँहरूको भिडियो फोनमा डाउनलोड हुनेछ। र होप साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोलाई लाइक गरेर साथीहरूमा सेयर गरिदिनु होला। यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू मैले च्यानलमा थुप्रै नै अपलोड गरेको छु, तपाईँहरूले च्यानलमा गएर त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र नेक्स्ट यस्तै टाइपको ट्रेन्डिङ भिडियो अरू पनि चाहिन्छ भने तपाईँहरूले कमेन्ट मेन्सन गर्न सक्नुहुनेछ र म अवश्य पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई बाई।